कस्तो छ नानुलाई अहिले?
अहिले त अलिक ठिक छ।
ठिक छ?
हजुर। गाउँघरमा अलि टाउकोमा चोट लाग्यो भएर दिमागले काम गर्दैन, लाटो हुन्छ भन्नुहुन्छ।
हजुर।
त्यही भएर फेरि
पछि गएर केही समस्या हुने हो कि भनेर डराउनु भयो होला, होइन? धेरै आमाहरूलाई चिन्ता हुन्छ, बच्चालाई टाउकोमा चोट लाग्छ भने पछि गएर बच्चा अपाङ्ग हुने हो कि भन्ने एउटा डर हुन्छ। त्यस्तो छैन, यिनको सिटी स्क्यानर सबै नर्मल छ। कुनै पनि बच्चालाई टाउकोमा चोट लागेपछि बच्चा कस्तो अवस्थामा आमा बुवा आत्तिने त भन्ने कुरा सबैले थाहा पाउन जरुरी हुन्छ। बच्चालाई यदि टाउकोमा चोट लागिसकेपछि बच्चालाई तार तार बान्ता भयो, बच्चा बेहोस भयो अथवा झट्काहरू यस्तो यस्तो सिजरहरू आयो र बच्चाको नाक कान घाँटी कोहीबाट रगत देखिया छ, ब्लिडिङ भइरहेछ भने त्यस्तो अवस्थामा तुरुन्तै दौडाएर इमर्जेन्सीमा लिएर आउनुपर्छ। त्यही पनि सानो बच्चाहरूलाई टाउकोमा चोट लाग्ने बित्तिकै आमा बुवाहरूलाई धेरै चिन्ता हुन्छ। एकपटक आफ्नो बालरोग विशेषज्ञ अथवा नजिकको स्वास्थ्य चौकीमा ल्याएर देखाउनु पर्ने हुन्छ। बच्चालाई कुनै पनि खतराका लक्षणहरू देखियो भने त्यस्तो अवस्थामा बच्चालाई भर्ना गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ रगत धेरै जमाएको छ भने त्यस्तो अवस्थामा अपरेसन गर्नुपर्ने पनि हुन्छ। त्यही भएर टाउकाको चोट संवेदनशील हुन्छ, तर नानु हेर्नु त यति खेलिरहेछ, खाइरहेछ, घुमिरहेछ, बच्चा ठिक छ, चिन्ता गर्नु पर्दैन। ठिक छ?